नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। स्थानीय तहको निर्वाचनबारेको समीक्षा र आगामी निर्वाचनको रणनीतिबारे छलफलका लागि बैठक हिजोदेखि सुरु भएको हो। आजको बैठक दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्नेछ। यसअघि हिजोको बैठकमा प्रदेशका सभापतिहरू गठबन्धनका कारण निर्वाचन परिणाम राम्रो आएको भए पनि गठबन्धनभित्रका अन्य दलहरूले भोट हाल्नमा पूर्ण इमान्दारिता भने नदेखाएको रिपोर्टिङ गरेका थिए। बैठकमा नेता शेखर कोइरालाले स्थानीय चुनावमा गरिएको गठबन्धनप्रति आपत्ति जनाउनु भएको थियो। तालमेलले कांग्रेसलाई भन्दा अन्य पार्टीलाई फाइदा भएको उहाँको दाबी थियो। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक अहिले केही बेरमा बस्दैछ। आजको बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएका विधेयकलाई सभा समक्ष टेबुल गर्नुहुनेछ, जसमा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079, सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 रहेका छन्। खानेपानी तथा सरसफाई विधेयक 2076 पनि टेबुल गर्नुहुनेछ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची पनि रहेको छ। त्यसपछि तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 प्राप्त पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जियानचाओले आज पनि राजनीतिक भेटवार्तालाई निरन्तरता दिनुहुने भएको छ। आइतबार 4 दिने भ्रमणका लागि नेपाल आइपुग्नुभएका जियानचाओले आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष ओलीको निवास बालकोटमा लन्चसहित जियानचाओको भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँले आजै दिउँसो एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि भेट्ने कार्यक्रम छ। भोलि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर उहाँ स्वदेश फर्कने हुनुहुन्छ। यसअघि हिजो उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्नुभएको थियो। जियानचाओले चीन नेपालमा लगानी गर्नका लागि इच्छुक रहेको भेटको क्रममा बताउनु भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षको केन्द्रीय समितिको विस्तारित बैठक आज बस्दैछ। बैठक आजदेखि काठमाडौँमा 2 दिनसम्म चल्नेछ। अर्का अध्यक्ष उपेन्द्र यादवले भने असार 29 र 30 गते वीरगञ्जमा बैठक बोलाउनु भएको छ। सो बैठकमा भट्टराई पक्षलाई आमन्त्रण गरिएको छैन। वीरगञ्ज बैठककै समान्तर हुने गरी भट्टराईले काठमाडौँमा आफूपक्षीय विस्तारित केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। पछिल्लो समय पार्टीका दुवै अध्यक्ष यादव र भट्टराई पक्षबीच तालमेल नमिल्दा सहमतिमा पार्टीबाट अलग हुने निर्णयमा नेताहरू पुगिसकेका छन्। यद्यपि पार्टीमा भट्टराई भन्दा यादव पक्षको बहुमत देखिन्छ, जसका कारण पनि पार्टी यादवको पक्षमा आउने निश्चित छ। गण्डकी प्रदेश सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारले 209औं भानु जयन्ती मनाउन भोलि सार्वजनिक बिदा दिएको हो। तनहुँमा जन्मिएका आदिकवि भानुभक्त आचार्यलाई गण्डकीको गौरव भन्दै उहाँको जन्मजयन्तीको अवसरमा प्रदेश सरकारले बिदाको घोषणा गरेको हो। अघिल्लो वर्षको चैत्र 18 गते बसेको मन्त्री परिषदको बैठकबाट भानु जयन्तीमा बिदा दिने निर्णय भएको थियो। विक्रम सम्वत 1871 असार 29 गते भानु नगरपालिका 4 शिखर कटेरीमा जन्मिनुभएका भानुभक्त आचार्यको विक्रम सम्वत 1925 असोज 6 गते निधन भएको थियो। नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कविका रूपमा परिचित भानुभक्त वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात हुनुहुन्छ।
हिजोदेखि लागू हुने गरी सार्वजनिक गाडीको भाडा दर बढेको छ। यातायात व्यवस्था विभागले हिजो एक सूचना निकालेर अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक गाडीको भाडा दर बढेको जनाएको हो। विभागका अनुसार यात्रुवाहक गाडीमा 1.79%ले भाडा बढेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.34% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.6%ले भाडा दर समायोजन भएको छ। वैज्ञानिक भाडा समायोजन प्रणालीमा इन्धनको मूल्य 5% वा त्योभन्दा बढीले घटेमा वा बढेमा स्वचालित रूपमा भाडा दर परिवर्तन हुने उल्लेख छ। पछिल्लो पटक गएको असार 12 मा भाडा दर समायोजन गरिएको थियो। श्वेत गंगा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले साउन 4 गतेदेखि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणलाई 23,89,500 किता सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 5% हुन आउने 1,19,475 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको छ। बाँकी रहेको 22,70,025 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस आइपिओमा लगानीकर्ताले साउन 8 गतेसम्म आवेदन दिन सक्नेछन्। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 10,000 किताको लागि दिन सकिनेछ। सेयर निष्कासनको लागि सानिमा क्यापिटल बिक्री प्रबन्धक रहेको छ। रुकुम पश्चिममा देवरले भाउजूमाथि खुकुरी प्रहार गरेका छन्। जग्गाको अंशबण्डामा विवाद हुँदा त्रिवेणी गाउँपालिका 1 रुघाका 36 वर्षीय देवकुमार खड्काले 37 वर्षीय भाउजू दिलसरा बोहरा खड्कामाथि खुकुरी प्रहार गरेका हुन्। भाउजूमाथि खुकुरी प्रहार गर्ने देवरलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सोतीले आइतबार राति जग्गाको अंशबण्डाको विषयमा झगडा हुँदा देवकुमारले दिलसरालाई खुकुरी प्रहार गरेको बताउनु भएको छ। घटना लगत्तै स्थानीयवासीले प्रहरीलाई खबर गरेपछि प्रहरी चौकी सिमरुद र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी पठाएर खड्कालाई पक्राउ गरिएको थियो। घाइते दिलसराको अवस्था गम्भीर भएपछि थप उपचारका लागि हिजो नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुर रिफर गरिएको छ। उहाँको टाउको र हातमा गहिरो चोट लागेको प्रहरी नायब उपरीक्षक सोतीले जानकारी दिनुभएको छ। खुकुरी प्रहार गर्ने देवरमाथि जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारत सरकारले राजधानी दिल्ली र वित्तीय राजधानी मुम्बईलाई विद्युतीय राजमार्ग बनाउने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशका दुई प्रमुख सहरलाई विद्युतीय राजमार्गबाट जोड्ने महत्वाकांक्षी प्रस्ताव अघि बढाउनु भएको हो। विद्युतीय राजमार्गमा ट्रली बस, ट्रली ट्रक र विद्युतीय सवारी साधन मात्रै चलाउन पाइने भएको छ। भारतका केन्द्रीय यातायात मन्त्री नितिन गडकरीले 2.5 खर्बको लगानीमा करिब 1400 किलोमिटर लामो विद्युतीय राजमार्ग बनाउने योजना पुष्टि गर्नुभएको हो। बढ्दो वातावरणीय क्षतिलाई न्यून गर्न विद्युतीय सवारीमा जानुको विकल्प नरहेको उहाँको तर्क छ। भारत सरकारले ठूलो सवारी तथा ढुवानीका साधनलाई इथानोल, मेथानोल र हाइड्रोजन ऊर्जा प्रयोगमा प्रोत्साहन गरिने पनि जनाएको छ। खबरको अन्त्यमा खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले विभिन्न 6 खेलका 13 खेलाडीलाई खेलाडी प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। राखेपले पारा तेक्वान्दोका 4, ब्याडमिन्टन र भलिबलका 1-1, बक्सिङका 3, एथलेटिक्सका र ट्रायथलनका 2-2 गरी 13 खेलाडीलाई जम्मा 10,50,000 नगद पुरस्कारसहित प्रशंसा पत्र प्रदान गरेको हो। पारा ओलम्पियन तेक्वान्दोकी पलेसा गोवर्धन र ब्याडमिन्टनका प्रिन्स दाहालले समान 1,50,000 नगद पुरस्कार पाउनुभएको छ। बक्सिङका नारिका राई, स्वस्तिका तिरुवा र छिरिङ शेर्पा र पारा तेक्वान्दोकी सिर्जना घिसिङले 1-1 लाख नगद पाउनुभएको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।